नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य त मेरो घर अरुण गाउँपालिका 5 मा पर्छ र मलेसियामा बस्नुहुने सबै सम्पूर्ण साथीहरूको लागि टिसर्टको व्यवस्था भइसकेको छ। अब टिसर्ट वितरणको लागि चाहिँ यहाँहरूले सम्पर्क गर्ने नम्बर यहाँ तल राखिदिएको छु। केएल नजिकै छ अफिस, यो नम्बरमा सम्पर्क गरेपछि तपाईहरूलाई मलेसिया सबै क्षेत्रमा डेलिभरी हुन्छ। यहाँहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीको टिसर्टको लागि चाहिँ तपाईहरूले धेरै पहिलादेखि माग गरिराख्नु भएको थियो। तपाईहरूको माग पुरा गर्दै अब चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको टिसर्ट हेर्नुहोस्, सामान्य टिसर्ट छ, त्यस्तो झलकझुलुक हामीले त्यस्तो बनाएका छैनौँ, तपाईहरूको माग अनुसार हामीले बनाएका छौँ। र अब चाहिँ तपाईहरूको पालो, मलाई पहिला अस्ति पनि स्याम्पल हाल्दाखेरि तपाईँहरूले कहाँ हो छिटो छिटो भन्नुहुन्थ्यो, आज चाहिँ तपाईहरूको लागि लिएर आइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको टिसर्ट मात्रै 40 रिङ्गेटमा मलेसिया सबै क्षेत्रमा डेलिभरी हुन्छ। हाम्रो अफिस चाहिँ केएलमा छ है। मैले यहाँनिर वाट्सएप नम्बर राखिदिएको छु, तपाईहरूले तुरुन्तै यसमा कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरूको लोकेसन, ठाउँ, पोस्ट नम्बर दिनुपर्नेछ र तपाईहरूको जुन जुन क्षेत्र भए पनि पोस्टले तपाईहरूको घर आँगनसम्मै ल्याइदिनेछ र तपाईहरूको कम्पनी क्षेत्रसम्मै ल्याइदिनेछ। हस् त, नमस्ते सम्पूर्णलाई।
नमस्कार, मेरो नाम विज्ञान साम्पाङ राई, मेरो जन्मघर खोटाङ जिल्ला। हाल म बसाइँ सरेर मोरङ जिल्ला लेटाङ नगरपालिका 5 हो मेरो घर। अहिले प्रवासी रोजगारको क्रममा हामी हाल मलेसियामा छौँ। विशेष गरी हामीले यो हाम्रो भिडियो बनाउनुको विशेष उद्देश्य चाहिँ आउने 2084 सालको चुनावमा हामी सकभर साधारण सदस्यता बनाऔँ अथवा नभए हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरौँ। हामी एक भएर एकपटक नेपालको परिवर्तन चाहन्छौँ। हामी सब एकजुट भएर आउने 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरौँ। धन्यवाद। जय घन्टी।
नमस्ते, म चुडा मगर, मेरो घर पाल्पा। आउँदो 84मा राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टीलाई सबैले मतदान गरौँ। जय घन्टी।
नमस्कार, म जीवन मोक्तान, मेरो घर धनकुटा। हाल अहिले मलेसियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य। अब आउने 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले विजय गराउँ। धन्यवाद।
जय घन्टी, जय घन्टी।